साथीहरू, म चाहिँ आज थुक्पाको रेसिपी लिएर आएको छु। एक बोतल पानी, कराई र दुई प्याकेट चाउचाउ रेडी गरिसकेँ मैले। सिन्के चाउचाउ बजारमा उपलब्ध छ। अनि कराईमा पानी बसालेर मैले ग्यास बालेर कराईमा पानी बसालिदिएँ। त्यसपछि मैले चनालाई कुकरमा राखेर, भिजाएको चना र केराउलाई कुकरमा राखेर अर्को ग्यासमा उसिन्न बसालिदिएँ। साथै यता मैले पानीमा अलिकति नुन र बेसार हाल्नुपर्ने थियो र नुन र बेसार पनि पानीमा हालिदिएँ। त्यसले चाहिँ उम्लिँदाखेरि कति बेर उम्ल्यो भन्ने पनि थाहा हुन्छ अनि अलि छिटो उम्लिन्छ। त्यसै गरी मैले पानी उम्लिसकेपछि चाउचाउलाई पानीमा भाँचेर हाल्छु। म चाहिँ अलि त्यो खाने बेला सजिलो हुन्छ कि अलि लामो लामो खानालाई गाह्रो हुने भएर मैले चाहिँ चाउचाउलाई भाँचेर उम्लिएपछि, पानी उम्लिएपछि मात्र हाल्नुपर्छ। पानी उम्लिएपछि चाउचाउलाई भाँचेर हाल्दा हुन्छ। कसैलाई लामो लामो खानु मन लाग्छ भने चाहिँ नभाँची हाल्दा पनि हुन्छ। दुई पेका चाउचाउलाई चाहिँ पानी अलि धेरै नै राख्नुहोला। यो कराई सानो भएको कारणले मलाई पछि पकाउनलाई धेरै गाह्रो भएको थियो, राम्रोसँग पाकेको पनि थिएन। चाउचाउ पाकिसकेपछि चाहिँ पखालेर लिएर आएको थिएँ मैले। त्यो भिडियो चाहिँ सुट गर्न मैले भ्याएन। यसलाई मजाले 4-5 पानी चिसो पानीले पखाल्नुपर्छ। र यता अब रस बनाउनको लागि प्याज र गोलभेडा पनि रेडी भइसकेको छ। मैले कराई बसालेर अनि तेल हालेँ। अनि तेलमा चाहिँ अब म मेथी फुराउँछु। अब हजुरहरूलाई के मनपर्छ त्यही फुराउन सक्नुहुन्छ। मेथी फुराउँछु र मैले त्यसमा पछि फेरि सबै थोक हालेर एकछिन एकछिन चना र केराउ पाकेपछि गोलभेडा हालेको थिएँ। त्यो सुट गर्नलाई अब त्यहाँ कोही आउनु भएर मिलेन, त्यही भएर मैले त्यो चाहिँ देखाउन सकिनँ। प्याज हालेँ अनि सबै थोक हालेर मैले फ्राई गरेको हो। अनि अदुवा, लसुन, अदुवा अनि त्यसपछि मसलाहरू चाहिँ पहिल्यै पिनेर राखेको थियो। अनि अदुवा, लसुन अनि जिरा र धनियाँ पिनेर हाल्नुहोला। खोर्सानी पनि हाल्न सक्नुहुन्छ, तपाईँलाई कति मनपर्छ। र मैले पानी चाहिँ एकदम धेरै हालेको छु। हजुरलाई अनौठो लागेला, यो थुक्पाको झोल खाने हो। झोल मजाले पाकेपछि चाहिँ लास्टमा चाहिँ अलिकति अजिनामोटो राखिदिनु होला। र हामीले त्यसै गरी मजाले पकाएको रससहित थुक्पा प्लेटमा हालेर सजाइसक्यौँ र हामी च्यालेन्जको लागि तयार हुँदैछौँ। साथीहरू एकछिन बिजी भएको कारणले म चाहिँ सजाउँदैछु। अब हाम्रो च्यालेन्ज सुरु भयो।
नखानु है अहिले।
मलाई चाहिँ ठाउँ नपुगेर म चाहिँ यहाँ आएर खाँदैछु है। लु एकचोटि हाई भनिदिनुहोस् त सबैजनालाई।
हाई।
कसले छिटो खाइसक्यो भने कम्पिटिसन गरेर म चाहिँ उठी उठी खाँदैछु है।
ल
कसैले चाहिँ अघिदेखि खान थालिसक्यो, उता मान्छे भन्ने मान्छे त अघिदेखि खाँदैछन्।
ल।
फर्स्टमा खोर्सानी परेछ।
बिचरा मोलास अर्काएर अर्काएर मोलास क्या। मलाई यो मान्छे अब खाएको देख्दै रिस उठ्छ अब।
भाइ फर्स्ट हुने स्थितिमा छ, त्यही भएर आमालाई रिस उठेर गाली गर्दै हुनुहुन्छ। आफ्नो खाना ध्यान दिनु होला, अर्को खानुभन्दा अड्किँदैन, केही हुँदैन, यो अड्किने चिज होइन। भाइ बिस्तारै खायो भने तिमीलाई
कहाँ छ के ठाएँ म चाहिँ।
खोर्सानी पुऱ्याउन मान्छे त
अब हामीले ठिक्क ठिक्क खाने, तिमीलाई धेरै पिरो नहालिदिउँ भन्नु नहालिदिएको, अब त्यसै खाऊ।
ल्याउ।
अब पिरो छैन, कहाँ भयो उसलाई पिरो भएन अरे, हामीलाई धेरै भएछ यहाँ।
त्यहाँ
त्यही अविनाशलाई छ्या यो त।
ऊ त्यहाँ मुनि राखेको झिक्न मिल्दैन,
कहाँ
क्यामेरा मुनि
न
मिल्दैन भने झिक्न। मेरी मायाको बुद्धि छैन, क्यामेरा मुनि खोर्सानी छ, झिक्न जाँदै छिन्। हेर्नु त, यिनलाई म के भन्नु, हुँदैन।
केही नि हुन्न क्या।
अहिले रोकिन्छ, यहाँ छिटो छिटो खानुपर्छ।
हुन्छ खोर्सानी चाहियो।
अब खोर्सानी बिनै खाऊ।
खोर्सानी बिना मलाई मिठो भएन क्या।
मेरी मामा रुनै आँटिन होइन, अहिले दिनमा मिठो बनाएर खानु छ क्या हामीले, आफूलाई कति पिरो भएछ।
हुँदैछ।
पिरो लाग्दैन
मिठो लाग्दैन मायाहरू।
जित्नु छैन आफूलाई त।
के
जित्नु छैन।
मलाई, पिरै भएन जित्नु कुरा।
हालेर नि त।
कसले चाहिँ खाइछ र छिटो छिटो, तर लास्टै मिठो भएछ मलाई त। हाम्रो मायालाई खोर्सानी पुगेन अरे। अब
अविनाशले सक्यो क्या।
कम्पिटिसन छिटो सिध्याएपछि अनि अर्कोचोटि फेरि खान्छन्। मायाले खोर्सानी टन्न हालेर छ, अझ थुक्पा मागेछ।
छ्या, यो त के गरेर खायो होला क्या छ्या। हेर त त्यहाँ देखाएको गाला ठुलो हो कि भित्र हाले।
म त कसले अर्कालाई मलाई के भन्दैन कसैलाई।
होइन यस्तो हो होइन, भाइको पेट ठुलो छ, मान्छे पनि ठुलो छ, हामी अलिक दुब्ला पातला छौँ, त्यही भएर खान सकेनौँ। अब भाइ त विनर भइहाल्यो, अब तिनजना मध्ये सेकेन्ड को हुन्छ भन्ने कुरा हो।
भनेको नि टेर्नु पर्छ के, मोलिन्छ।
विनर अब खानु न आफ्नो खा।
ले मलाई खोर्सानी दे.
ल खोर्सानी दिँदैन भयो, त्यो धुलो चाहिँ मिल्दैन।
त्यसो भने त्यही धुलो खाने म त।
अहिले खाएर अनि खा। हुँदैन, कति पिरो भएछ
तेरो भाइ भइहाल्यो कि विनर, मलाई खुरुक्क न खोर्सानीले।
अहिले। अब त्यति खानु चाहिँ गर्नु न, त्यति माथि कति खोर्सानी हाल्छ त। अहिले म तिमीलाई एक थाल थुक्पा दिउँला नि।
खान्न म त।
सबैले बराबरीमा कम्पिटिसन गर्ने हो होइन, हामीलाई यही पिरो भएछ।
मैले त चम्चा चलाउन नि आएन, मेरो त चम्चामा नि आएन। म लेरी विनर।
मन्जा
म चम्चा चलाउन आएन के।
उहाँ हेर्न, उहाँ खोर्सानी नपुगे मान्छेले खाएको।
मन्जिता नै जित्ने। ओहो अर्केल मजा। यहाँ हाम्रो मन्साजीले हार्ने भए, उहाँ हाम्रो मम्मी उहाँ सेकेन्ड हुनुभयो, म फर्स्ट भएँ, म फर्स्ट भएँ, म
तिनवटा केटा चना बाँकी छ।
ए खान्न म
फर्स्ट भएँ। अब यहाँ हाम्रो मन्जिता र मनिषामा हेरौँ कसले जित्दो रह।
खोर्सानी छोइन।
मलाई त लागिरह मन्जिताले जित्छ जस्तो छ। हेर्नु होला गाइजहरू, फलो लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। तपाईँहरूको लागि गुड न्युज, अझै नयाँ नयाँ भिडियो बनाउँदै हामी आउँदैछौँ।
मैले खानामा बिजी छु, त्यही भएर।
म त आमा छोरा विनर भइहालेँ। के को यहाँ होइन कि हाल्ने यहाँ हो।
थर्डमा हाम्रो हुनुहुन्छ मन्जिता आन्टी।
गाइस कसैको पेट भरे होइन, मेरो चाहिँ पिरो धेरै भयो, मलाई चाहिँ उहाँलाई पिरो पुगेन रे, अनि भाइ फर्स्ट भयो, कसैलाई पुगेन।
गाइज म फर्स्ट भएँ।
ल एकचोटि हात उठाएर विनर भन।
हामी first guys, comment like subscribe follow नि गरिदिनु होला।
विनर तिम्रो होइन हो, एउटा यो एउटा म हो। फर्स्ट र लेरी विनर हुँदैन।
अब फेरि फेरि पनि यस्तो भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भाइले भनिसक्यो हामी यो टिम हौँ, हामीलाई लाइक सब्सक्राइब गरिदिनु होला।
मोटो पातलोको टिम हो।
उहाँ मोटो, उहाँ छोटी मोटो, उहाँ माइलो मोटो, म पत्लो। नमस्कार।